नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्येश्वरं श्रीपरमानन्दमाधवं। हरि ओम हरि ओम। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25 र श्लोक नम्बर 41। अध्यायको नाम रहेको छ भक्ति योगको महिमा। श्लोक यस प्रकार छ, होला। नान्यत्र मद्भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। नान्यत्र मद्भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। नान्यत्र मद्भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। नान्यत्र मद्भगवतः
प्रधान पुरुषेश्वरात्
प्रधान पुरुषेश्वरात्
आत्मनः सर्वभूतानां
आत्मनः सर्वभूतानां
भयं तीव्रं निवर्तते।
भयं तीव्रं निवर्तते।
नान्यत्र मद्भगवतः
नान्यत्र मद्भगवतः
प्रधान पुरुषेश्वरात्
प्रधान पुरुषेश्वरात्
आत्मनः सर्वभूतानां
आत्मनः सर्वभूतानां
भयं तीव्रं निवर्तते।
भयं तीव्रं निवर्तते। नान्यत्र मद्भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा भई चरणारविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपाद। श्रील प्रभुपाद की न छैन अन्यत्र अन्य मत म बाहेक भगवतः श्री भगवान प्रधान पुरुष ईश्वरात् ईश्वर जो प्रकृति तथा पुरुष दुवै हुनुहुन्छ। आत्मनः आत्मा सर्वभूतानां समस्त जीवहरूमध्ये भयं भय तीव्रं तीव्र निवर्तते छुटकारा पाउँदछ। अनुवाद यस प्रकार छ। कसैले पनि म बाहेक अन्य कुराको शरण ग्रहण गरी जन्म मृत्युको विकट भयबाट छुटकारा पाउन सक्दैन, किनकि म नै सर्वशक्तिमान परमेश्वर र पूर्ण पुरुषोत्तम भगवान सम्पूर्ण सृष्टिका आदि स्रोत तथा समस्त आत्माहरूका पनि परमात्मा हुँ। हजुरले पनि दोहोऱ्याउनु होला। कसैले पनि म बाहेक अन्य कुराहरूको शरण ग्रहण गरी जन्म मृत्युको विकट भयबाट छुटकारा पाउन सक्दैन, किनकि म नै सर्वशक्तिमान परमेश्वर पूर्ण पुरुषोत्तम भगवान सम्पूर्ण सृष्टिका आदि स्रोत तथा समस्त आत्माहरूका पनि परमात्मा हुन्। तात्पर्य यस प्रकार छ। यहाँ मानिस भगवानको शुद्ध भक्त नभएसम्म जन्म मृत्युको चक्रबाट उम्कन नसक्ने कुराको उल्लेख भएको छ। भनिएको छ, हरि बिना न स्थितिम तरन्ति। भगवानद्वारा अनुगृहित नभएसम्म जन्म मृत्युको चक्रबाट पार पाउन सकिँदैन। यहाँ पनि त्यही कुराको पुष्टि भएको छ। चाहे मानिसले आफ्नो अपूर्ण यान्त्रिक चिन्तनद्वारा परम सत्यलाई जान्ने पद्धति अपनाओस् वा योग विधिद्वारा आत्मसाक्षात्कार गर्ने प्रयत्न गरोस्, उसले जे सुकै गरे तापनि भगवानको शरणागत हुने बिन्दुसम्म नआएसम्म कुनै पनि विधिले उसलाई मोक्ष प्रदान गर्न सक्दैन। मानिसले प्रश्न गर्न सक्दछ, यदि यस्तो हुँदो हो त के कठाईका साथ विधि नियमहरूको पालना गरी अनेकौं तपस्या गरेका व्यक्तिहरूको प्रयास व्यर्थ भएको छ त? श्रीमद् भागवत स्कन्ध 10 अध्याय 2 श्लोक नम्बर 23 मा यसको उत्तर दिइएको छ। यन्यैरविन्दाक्ष विमुक्त मानिनः। जब भगवान कृष्ण माता देवकीका गर्भमा हुनुहुन्थ्यो, ब्रह्मादि देवताहरूले प्रार्थना गरेका थिए, हे कमल नयन प्रभु, यस्ता मानिसहरू पनि छन् जो मुक्त भएको वा भगवानसँग एकाकार भएको वा भगवान नै भएको विचारद्वारा गर्वित हुने गर्दछन्। तर यस्तो अभिमानपूर्ण अवधारणाका बावजुद पनि तिनीहरूको मतिभ्रष्ट भएको हुन्छ। तिनीहरू अल्पज्ञ हुन् भनिएको छ। तिनीहरूको मति चाहे उच्च होस् वा नीच, ऊ शुद्ध भएको हुँदैन। शुद्ध अवस्थामा जीवले भगवानको शरणागत हुनुबाहेक अन्य केही कुराको पनि विचार गर्न सक्दैन। त्यसकारण भगवद् गीतामा अत्यन्त विवेकशील व्यक्ति मात्रै शुद्ध बुद्धिको उदय हुन्छ भनिएको छ। बहुनाम जन्मनामन्ते ज्ञानवान माम प्रपद्यते। जो वास्तवमा बुद्धिमान छ ऊ अनेकानेक जन्मपछि परमेश्वरको शरणमा पर्दछ। शरणागतिको विधि बिना मानिसले मुक्ति प्राप्त गर्न सक्दैन। भागवतमा बताइएको छ, आफूलाई केही भक्तिहीन विधिद्वारा मुक्त भएको ठानेर गर्वित हुने व्यक्तिहरू त्यति शिष्ट अथवा निर्मल बुद्धिले युक्त होइन, किनकि तिनीहरूले अझैसम्म पनि भगवानको शरण ग्रहण गरेका छैनन्। सम्पूर्ण किसिमका तपस्याहरू सम्पन्न गरेर पनि अथवा ब्रह्म ज्ञानको शिखरमा पुगेर पनि तिनीहरूले आफूलाई ब्रह्म ज्योतिमा स्थित भएको ठान्दछन्, तर वास्तवमा तिनीहरूसँग दिव्य क्रियाकलापहरूको कुनै ज्ञान नहुने भएका कारण तिनीहरू पुनः भौतिक कार्यहरूमै फस्दछन्। मानिस केवल आफूलाई ब्रह्माका रूपमा जानेर मात्रै सन्तुष्ट रहनु हुँदैन। उसले आफूलाई परम ब्रह्माको सेवामा लगाउनु पर्दछ। त्यो नै भक्ति हो। ब्रह्माको कार्य नै परम ब्रह्माको सेवा गर्नु हो। भनिएको छ, ब्रह्मा नभइकन परम ब्रह्माको सेवा गर्न सकिँदैन। परम ब्रह्मा परमेश्वर हुनुहुन्छ र जीवात्मा पनि ब्रह्मा नै हो। यदि कसैले आफूलाई भगवानको नित्य दास ब्रह्म अथवा आत्मा नजानी केवल ब्रह्मा मात्रै ठान्दछ भने उसको ज्ञान सैद्धान्तिक हो। उसले अनुभव गर्नका साथै आफूलाई भगवानको सेवामा पनि लगाउनु पर्दछ, तब मात्रै ऊ ब्रह्म पदमा स्थित हुन पुग्दछ, अन्यथा ऊ पथभ्रष्ट हुन्छ। भागवतमा बताइएको छ, भक्तहरूले भगवानको चरणकमलको दिव्य सेवाको उपेक्षा गरेका कारण तिनीहरू अल्पबुद्धिका हुन्छन्। जीवात्मासँग केही न केही कार्य हुनुपर्दछ। यदि ऊ दिव्य क्रियाकलापहरूमा संलग्न भएन भने ऊ भौतिक कार्यहरूमा खस्दछ। भौतिक कार्यहरूमा खस्ने बित्तिकै जन्म मृत्युको चक्रबाट पार पाउनै सकिँदैन। यहाँ भगवान कपिलदेव बताउनुहुन्छ, मेरो अनुग्रह बिना नान्यत्र मत भगवतः। यहाँ प्रभुलाई भगवान भनेर सम्बोधन गरिएको छ, जुन उहाँ सर्व ऐश्वर्यशाली हुनुभएका कारण मानिसलाई जन्म मृत्युको चक्रबाट उद्धार गर्न पूर्ण समर्थ हुनुहुन्छ भन्ने कुराको सूचक हो। उहाँलाई प्रधान पनि भनिन्छ, किनकि उहाँ नै परम हुनुहुन्छ। उहाँ सबैप्रति समान हुनुहुन्छ, तर जो उहाँको शरणागत छ ऊप्रति भने उहाँ विशेष अनुग्रहित हुनुहुन्छ। साथै भगवद् गीतामा भगवान सबैप्रति समान हुनुहुन्छ र कोही पनि उहाँका शत्रु मित्र हुँदैनन्, तापनि जो उहाँमा शरणागत छन् उनीहरूप्रति उहाँले विशेष झुकाव राख्नुहुने कुराको पुष्टि गरिएको छ। भगवत कृपाद्वारा वा उहाँको शरणागतिद्वारा मात्र पनि मानिसले जन्ममृत्युको चक्रबाट मुक्त हुन सक्दछ। अन्यथा उसले अनेकानेक जन्म लिइरहनु पर्दछ र मुक्तिका लागि अनेकौं पटक अन्य विधिहरूको प्रयास गरिरहनु पर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादं सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको दिव्य ध्वनिमा। सदा चाहिँ आज पनि हजुरहरू यहाँ उपस्थित भएर भागवत श्रवणको लागि आसन ग्रहण गरिसक्नु भएको छ। यहाँ उपस्थित र अनलाइनबाट श्रवण गरिरहनुहुने सबै भक्तहरूलाई पुनः श्रीमद् भागवतमको दिव्य ध्वनिमा स्वागत गर्न चाहन्छु। श्रीमद् भागवतम एकदम अमलम पुराण, यसमा चाहिँ मङ्गलाचरणमा नै व्यासदेवले लेख्नुहुन्छ, धर्म प्रोचित कैतव अत्र परमो निर्मत्सरणम सतम। यो भनेको एकदम निर्मत्सर, यहाँ चाहिँ कुनै पनि मत्सरता, धोकाधडी, कर्मकाण्ड, ज्ञानकाण्ड केही पनि छैन। भगवान्ले शुद्ध भक्तिको बारेमा दिनुभएको छ। जसले यस्तो श्रीमद् भागवतम अमलम पुराणको श्रवण गर्छ उसको हृदयमा चाहिँ भगवान्ले वास गर्नुहुन्छ, हैन? तत्क्षण भगवान आएर हृदयमा वास गर्नुहुन्छ भनेको छ। भगवान्ले चाहिँ श्रीमद् भागवतम भनेको भगवानको प्रेम प्रदान गर्ने पुराण हो, हैन? भगवत प्रेम। जस्तै व्यासदेवले सम्पूर्ण वैदिक फिलोसोफीमा, वेदहरूमा धर्म, अर्थ, काम, मोक्षको बारेमा वर्णन गर्नुभयो, तर पनि उहाँ सेटिस्फाई हुनु भएन, सन्तुष्ट हुनु भएन, किनकि मान्छेहरू कर्मकाण्ड ज्ञानकाण्डमै उल्झे, उनीहरू भगवान्को शुद्ध भक्ति उनीहरूले पाउन सकेनन्। त्यसैले उहाँले भगवान्को शुद्ध भक्ति प्रदान गर्नको लागि, कृष्ण प्रेम परम पुरुषार्थ प्राप्त गर्नको लागि श्रीमद् भागवतमको रचना गर्नुभयो। भनेको छ श्रीमद् भागवतम प्रमाणम अमलम प्रेमो पुमार्थ महान, श्री चैतन्य महाप्रभु मतमिदम तत्राधरम पराम। यो चाहिँ जुन चारवटा पुरुषार्थको बारेमा वेदमा वर्णन गर्नुभयो व्यासदेवले, धर्म, अर्थ, काम, मोक्ष, र यो श्रीमद् भागवतम जुन छ यसले चाहिँ के गर्छ, पञ्चम पुरुषार्थ, हैन, भगवानको प्रेम प्रदान गर्ने पुराण रहेको छ। त्यही भएर यो सर्वश्रेष्ठ पुराण रहेको छ। पुराणको हामीले चाहिँ नित्य रूपमा चाहिँ, हैन, नित्यम भागवत सेवाको रूपमा चाहिँ यो भागवत श्रवण गर्छौँ र गरिरहनुपर्छ। यो भागवत नष्टप्राय सर्वत्रेषु नित्यम भागवत सेवाय, प्राय अभद्रहरू सबै नष्ट हुन्छन् जसले चाहिँ श्रीमद् भागवतमको श्रवण गर्छन्। र हामी चाहिँ निरन्तर श्रीमद् भागवतमको श्रवण कीर्तन गर्न एकदम जरुरी छ। अहिले प्रसङ्ग चलिरहेको छ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 25, अध्यायको नाम भक्तियोगको महिमा रहेको छ।
भक्ति योगको महिमा चलिरहेको छ। आजको प्रसङ्गमा भगवानले भन्दै हुनुहुन्छ, कसैले पनि म बाहेक अन्य कुराको शरण ग्रहण गरी जन्म मृत्युको विकट भयबाट छुटकारा पाउन सक्दैन। हामीले जन्म मृत्युको चक्रबाट छुटकारा पाउनु छ भने हामी भगवानको शरणमा पर्नै पर्दछ, नत्र अरू देवी देवताहरूको शरणमा परेर हामी भगवानको धाममा जान, जन्म मृत्युको चक्रबाट छुटकारा पाउन सक्दैनौँ। एकचोटि हिरण्यकश्यपुले पनि तपस्या गरेको थियो, उसले अमर बन्नको लागि चाहिँ, अमर बनेर म सम्राट बन्छु, हैन, संसारको राजा बन्छु, म नमर्ने अमर बन्छु भनेर ब्रह्माजीलाई प्रसन्न गर्नलाई उसले तपस्या गर्यो। हजारौँ वर्ष तपस्या गर्यो र ब्रह्माजी प्रसन्न भएर दर्शन दिँदाखेरि ल मलाई अमर बनाइदिनुहोस् भन्दाखेरि ब्रह्माजी आफै भन्नुभयो, म त जन्ममृत्युको चक्रबाट मुक्त छैन, त तिमीलाई कसरी दिउँ भनेर चाहिँ ब्रह्माजीले उहाँलाई अरू नै वरदान दिनुभयो। उसले मलाई यहाँ कसैले मार्न नसकोस्, मान्छेले, जनावरले, हैन, दिनमा नमरौँ रातमा नमरौँ आदि कुराहरू माग्यो उसले। मतलब देवी देवताहरूले मुक्ति प्रदान गर्न सक्दैनन्। पहिलाका राजाहरू हुन्थे जो चाहिँ स्वर्गमा गएर देवताहरूलाई युद्धमा सघाउँथे। पहिला युद्धमा सघाउँथे अनि जुन त्यो दानवहरूलाई मार्न एकदम समर्थ हुनुहुन्थ्यो पहिलाका पृथ्वीका राजाहरू। अनि त्यसपछि युद्धमा सघाएपछि अनि देवताहरूले वर माग भन्थे, तर जन्म मृत्यु चक्रबाट छुटाउने हैन, मुक्ति बाहेक अरू वर माग भनेर भन्नुहुन्थ्यो उहाँहरूले। किनकि देवी देवताहरूलाई इभन ब्रह्माजीले पनि दिन सक्नुहुन्न भनेपछि अब उहाँभन्दा लोवर देवी देवताहरूले दिन सक्ने त कुरा नै भएन। र एकमात्र मुकुन्द भगवान श्रीकृष्ण जो हुनुहुन्छ, विष्णु, उहाँले मात्रै मुक्ति प्रदान गर्न सक्नुहुन्छ। मुकुन्द भतो मुकुन्दम परित्यक्तम, मुकुन्दको शरणमा परेपछि मात्रै हामीले जन्ममृत्युको चक्रबाट छुटकारा पाउन सक्छौँ। छुटकारा पाउन सक्दैन भन्नुभएको छ, किनकि म नै सर्वशक्तिमान परमेश्वर पूर्ण पुरुषोत्तम भगवान सम्पूर्ण सृष्टिका आदि स्रोत तथा समस्त आत्माहरू पनि परमात्मा हुँ। भगवानले भन्दै हुनुहुन्छ म सर्वशक्तिमान हुँ, म भगवान हो, सृष्टि पालन संहारको सम्पूर्ण कारण म हो। भगवान श्रीकृष्ण ब्रह्माजीले नै भन्नुहुन्छ सर्वकारण कारणम, सबै कारणहरूको कारण को हुनुहुन्छ? भगवान श्रीकृष्ण हुनुहुन्छ। जन्माद्यस्य यत अन्वयत इतरतस्सार्थेषु अभिज्ञा स्वराट, उहाँ स्वराट हुनुहुन्छ। अरू सबै अकेला ईश्वर कृष्ण, अरू सबै भृत्य, अरू सबै दास हुन्। अकेला एकमात्र ईश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ, अरू सबै दास हुन्। उहाँ हुनुहुन्छ स्वराट, स्वतन्त्र हुनुहुन्छ, अरू सबै कोही पनि स्वतन्त्र छैन। जस्तै दोस्रो नाम अपराधमा पनि हामीले पढ्छौँ, शिव ब्रह्मा आदि देवी देवताहरूको नामलाई भगवान विष्णुको नाम सरह सम्झनु र उहाँबाट स्वतन्त्र सम्झनु, यो अपराध हो। स्वतन्त्र कोही पनि छैन, अरू सबै भृत्य भनेको सबै भगवानको दास हुन्। अकेला ईश्वर कृष्ण, एकमात्र ईश्वरको हुनुहुन्छ कृष्ण हुनुहुन्छ, जो जन्माद्यस्य अन्वय सृष्टि पालन संहार सबैको कारण चाहिँ भगवान हुनुहुन्छ। भगवानले रजोगुणको अवतार ब्रह्माजीद्वारा उहाँले सृष्टि गर्नुहुन्छ, होइन, विष्णु सतोगुणको अवतार विष्णुद्वारा पालन गर्नुहुन्छ र रजोगुण तमोगुणको अवतार शिवजीद्वारा संहार गर्नुहुन्छ। यो सबै उहाँहरूको अवतारले नै गर्नुहुन्छ। मेन सर्वकारण कारण चाहिँ भगवान नै हुनुहुन्छ। त्यही भएर चाहिँ हामी के गर्नुपर्छ, सर्वशक्तिमान षड ऐश्वर्यले पूर्ण हुनुहुन्छ भगवान। भगवानको अर्थ षड ऐश्वर्यले पूर्ण, षड ऐश्वर्यले पूर्ण भएको कारणले चाहिँ उहाँले भन्दै हुनुहुन्छ किन शरणमा पर्ने भन्दाखेरि सर्वशक्तिमान भगवान हुनुहुन्छ। त्यही भएर सर्वशक्तिमान उहाँ हुनुहुन्छ भने उहाँले नै जन्ममृत्युको चक्रबाट छुटाउन सक्नुहुन्छ, नत्र अरू कुनै उपाय छैन। अनि भगवद्गीतामा पनि भनिएको छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्तो देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। जसले चाहिँ भगवान श्रीकृष्णको जन्म कर्म चमे, जन्म र कर्मको यो दिव्यतालाई बुझ्न सक्छ, हैन, उसले चाहिँ के गर्छ अरे जन्म कर्म चमे दिव्यम, दिव्य यो दिव्य हो भनेर बुझ्छ उसले। एवं यो वेत्ति तत्त्वतः त्यक्तो देहं पुनर्जन्म नैति, उसले शरीर छोडेपछि फेरि यो जन्म चक्रमा घुम्दैन, उसले चाहिँ भगवानको धाम प्राप्त गर्दछ, हैन, फेरि आमाको गर्भमा गएर उसले जन्ममृत्युको चक्रमा घुम्नु पर्दैन। जस्तै हामीले हरेक वर्ष बद्धजीवहरूलाई हैन उद्धार गर्नको लागि जन्ममृत्युको चक्रबाट छुटाउनलाई हामीले रथयात्रा पनि गर्ने गर्छौँ हैन। भगवान जगन्नाथलाई लिएर जान्छौँ, सबैलाई जो मन्दिर आउँदैनन् उनीहरूलाई चाहिँ भगवान जगन्नाथजीको घरबाटै, घरको छतबाटै दर्शन दिलाउने चाहिँ हामीले जुन मेहनत गर्छौँ, जुन रथयात्रा गर्छौँ, त्योबाट पनि उनीहरूले वास्तवमा हैन रथेज वामनं दृष्टो पुनर्जन्म न विद्यते। जसले चाहिँ रथमा आरूढ भगवान जगन्नाथको दर्शन गर्छ ऊ पुनर्जन्म न विद्यते, ऊ जन्ममृत्युको चक्रमा घुम्दैन भनेको छ हैन। त्यही भएर यो साधुहरूले जुन कार्य गर्नुहुन्छ, समाजमा प्रचारको कार्य गर्नुहुन्छ, यो चाहिँ सबैको कल्याणको लागि सर्वश्रेष्ठ कल्याण हो यो भनेको हैन। उनीहरूले जन्ममृत्युको चक्रबाट दर्शनबाट हेर्नु त कस्तो सौभाग्य हो नि हैन। बद्धजीवले मन्दिर आउनै नसक्नेहरूले पनि दर्शनबाटै जन्ममृत्युको चक्रबाट छुटकारा पाउँछ। कति महिमा छ हैन भगवानको दर्शनको। अनि जन्म मृत्युको चक्रबाट छुट्नुलाई चाहिँ के गर्नुपर्छ, हामीले भगवानको भक्ति डिभोसनल सर्भिसमा इङ्गेज हुनुपर्छ। अनि हाम्रो कुन्ती महारानीले पनि प्रार्थना गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ अझै दुःख दिनुहोस् ताकि म यो भवसागरको फेरि फेरि दर्शन गर्न नपरोस्। उहाँले चाहिँ के गर्नुहुन्छ, दुःख माग्दै हुनुहुन्छ। विपद सन्तु तसस्व तत्र तत्र जगद्गुरु भगवतो दर्शनम यच्छत अपुनर्भव दर्शनम। उहाँले चाहिँ भगवान मलाई अझै दुःख दिनुहोस् अझै मलाई। जुन कुन्ती महारानीले धेरै दुःख पाउनुभयो, आफ्नो सानो बच्चा हुँदा हुँदै श्रीमानले शरीर छोड्नुभयो, त्यस सबै जिम्मेवारीहरू, सन्तानको जिम्मेवारीहरू आयो। अनि उल्टो उता धृतराष्ट्रले मार्न खोज्ने, होइन, दुर्योधनले, होइन, सबैलाई दुःख कष्ट मात्रै दिने, होइन, यति दुःख कष्ट पाउँदा पनि भगवान्लाई उहाँले अझै प्रार्थना गर्दै हुनुहुन्छ, होइन, अझै मलाई दुःख दिनुहोस्। विपद सन्तु तसस्व तत्र तत्र जगद्गुरु भवतो दर्शनम यच्छत अपुनर्भव दर्शनम। भने चाहिँ अझै मलाई दुःख दिनुहोस् ताकि म यो भवसागरको फेरि फेरि दर्शन गर्न नपरोस्। हजुरको दर्शन भयो भने, दुःख पायो भने हजुरले आएर बचाउनुहुन्छ, हामीलाई दर्शन दिनुहुन्छ, होइन। अनि दर्शन दिएपछि, हजुरको दर्शन गरेपछि निरन्तर फेरि यो भवसागरको दर्शन गर्नु पर्दैन भनेर चाहिँ उहाँले भगवान श्रीकृष्णलाई के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि भगवान श्रीकृष्णले पनि भन्नुहुन्छ गीतामा, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमीलाई चाहिँ मेरो शरणमा आऊ, सबै प्रकारका धर्महरू, मानसिक धर्म, शरीरको धर्म, देशको धर्म, समाजको धर्म, जति यो अपधर्महरू छन्, नित्य धर्म जुन छैन त्यो बाहेक अरू सबै धर्महरू छोडेर मेरो शरणमा आऊ, तिमीलाई मोक्ष प्रदान गर्छु, तिमी नडराऊ, तिमी सबै पापबाट मुक्त गरिदिन्छु। जो चाहिँ पाप र पुण्यबाट मुक्त हुँदैन ऊ भगवानको धाम जान सक्दैन। तर भगवान्ले मेरो शरणमा आऊ भन्नुहुन्छ, सबै प्रकारको धर्म छोड। तर धर्म, मनुष्यको धर्म के हो त? सबै पुंसां परो धर्मो यतो भक्तिर अधोक्षजे अहैतुकी अप्रतिहता ययात्मा सुप्रसिद्धति। सबै मनुष्यको परम धर्म भनेको अधोक्षज भगवान श्रीकृष्णको भक्ति गर्नु, डिभोसनल सर्भिसमा इङ्गेज हुनु चाहिँ सबै मनुष्यको परम धर्म हो। अरू सबै अपधर्म, सेकेन्डरी धर्म हुन् अरू भनेको। त्यही भएर हामी चाहिँ भगवानको शरणमा पऱ्यौँ, भगवानको भक्ति गऱ्यो भने भगवानले के भन्दै हुनुहुन्छ, म जन्म मृत्युको चक्रबाट छुटकारा दिलाउँछु। अनि हामीले जति कर्महरू गर्छौँ, कर्म चाहिँ कसको लागि गर्नुपर्छ? भगवानको लागि गर्नुपर्छ। नत्र के छ, हामी कर्मको बन्धनमा पर्छौँ। यज्ञार्थ कर्मणोन्यत्र लोकोयम कर्मबन्धन। मान्छेहरू यज्ञेश्वरको हुनुहुन्छ, भगवान श्रीकृष्ण हुनुहुन्छ, भोक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ, होइन? भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम, सबै लोकको महेश्वर भोक्ताको हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ। र उहाँले हामीले चाहिँ उहाँको सेटिस्फ्याक्सनको लागि कर्म गर्नुपर्छ, नत्र हामी कर्म बन्धनमा पर्छौँ, होइन? पाप र पुण्यको बन्धनमा पऱ्यो भने हामीलाई जन्म मृत्युको चक्रबाट मोक्ष पाउन सम्भव छैन। त्यही भएर हाम्रो यहाँ प्रभुपादले मायावादीहरूलाई विशेष टार्गेट गर्नुपर्छ तात्पर्यमा, होइन? यन्येन वित्ताक्ष विमुक्त मानिन, मायावादीहरू के सोच्छन्, उनीहरूलाई आफूले आफूलाई मुक्त सम्झन्छन्। यन्येन विमुक्त मानिन त्वयस्थ भावत अविशुद्ध बुद्धये आरुह्य कृच्छ्रेण परम पदम तत पतन्ति अधो अनादृत युष्मत अङ्ग्रय। उनीहरूले चाहिँ आफूले आफूलाई मुक्त सम्झन्छन्, जो ज्ञान मार्गमा हिँडिरहेका हुन्छन्, होइन, निराकार ब्रह्ममा ध्यान गर्छन्, उनीहरू आफूले आफूलाई मुक्त ब्रह्मपद प्राप्त गरिसकेको, उनीहरू चाहिँ होइन।
त्रिदण्डी लिएपछि अब नारायण सोहम सोहम भनेर चाहिँ म नै नारायण हुँ हैन, मन्दिरमा विराजमान हुने नारायणलाई उनीहरूले झुकेर दण्डवत पनि गर्दैनन् हैन। मायावादी भनेको कृष्ण अपराधी, कृष्णको अपराधीहरू हुन्। उनीहरू चाहिँ मुक्त भएको ठान्छन्, तर उनीहरूको प्रभाव भागवतमा भनिएको छ उनीहरूको बुद्धि चाहिँ अशुद्ध हुन्छ अरे, बुद्धि अशुद्ध हुन्छ। उनीहरू भगवानको शरणमा परेका हुँदैनन्, भगवानको चरण कमलको आश्रय लिएका हुँदैनन् हैन। यो प्रार्थना चाहिँ जब भगवान श्रीकृष्ण देवकीको गर्भमा हुनुहुन्थ्यो त्यतिखेर ब्रह्मा आदि देवी देवताहरूले गर्भस्थ भगवान श्रीकृष्णको स्तुति गर्दाखेरि यो सिद्धान्त बोलिरहनु भएको थियो हैन। मायावादीहरूले के सोच्छन्? विमुक्त मानिन, आफूले आफूलाई मुक्त ठान्छन्, तर वास्तवमा उनीहरू मायामा छन्, इलुजनमा छन्। जो उनीहरूले ब्रह्मपद प्राप्त गरे तापनि के छ, पतन्ती अथवा फेरि उनीहरूको के हुन्छ, पतन हुन्छ। उनीहरू एकदम आफूले आफूलाई मुक्त सम्झन्छन्, तर बिस्तारै उनीहरू केही समयपछि मेटेरियल एक्टिभिटिजमा इङ्गेज हुन थाल्छन् हैन। विभिन्न हस्पिटलहरू खोल्ने, स्कुलहरू खोल्ने प्रभुपादले भन्नुहुन्छ, आदि मेटेरियल आहार निद्रा भय मैथुनमा फेरि उनीहरू इङ्गेज हुन्छन्, किनकि उनीहरूले भगवानमा शरण परेका हुँदैनन्, भगवानको चरणको आश्रय लिएका हुँदैनन्, र उनीहरूको फेरि नै पतन हुन्छ। त्यही भएर हामीले चाहिँ भगवानको शरण लिए बिना हामी मायाबाट पार पाउन गाह्रो छ हैन। दैवी हेरेष गुणमयी मम माया दुरत्यय माम ए बाई प्रपद्यन्ते मायामेतां तरन्ति। यो मायालाई पार पाउन एकदम दुष्कर छ, तर भगवानको शरण ग्रहण गर्यो भने योबाट के गर्न सक्छौँ, यो मायालाई पार पाउन सक्छौँ। अनि मायावादीहरू आफूले आफूलाई मुक्त सम्झन्छन्। त्यसरी नै हामीले आफूले आफूलाई पनि कहिले पनि मुक्त सम्झिनुहुन्न। ठुला ठुला ऋषिमुनिहरू पनि के छ, काम क्रोध आदिमा फसेको धेरै हामीले इतिहासहरू देख्छौँ। जस्तै सौभरी मुनि कामले उहाँलाई फसाए होइन, काम वासनाले फस्नुभयो। क्रोधले, जस्तै दुर्वासा मुनि होइन, क्रोधको वशमा भएर चाहिँ उहाँ क्रोधको वशमा आउनुभयो होइन, काम क्रोध। त्यसरी नै एकचोटि चाहिँ भगवान्ले जब मोहिनी अवतार लिएर आउनुभएको थियो, मोहिनी मूर्तिको, त्यतिखेर शिवजीलाई पनि मोहिनी मूर्तिको दर्शन गर्ने एकदम अभिलाषा भयो। मोहिनी मूर्तिको दर्शन, हे भगवान मैले चाहिँ हजुरको यस्तो कुनै पनि अवतार छैन कि जुन मैले दर्शन नगरेको होस्, हैन, मलाई अब हजुरको मोहिनी मूर्तिको पनि दर्शन गराउनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ। उहाँ पार्वती सहित अरू सबै आफ्नो गणहरू सहित आउनुहुन्छ र भगवान्सँग प्रार्थना गर्नुहुन्छ। अनि भगवान्ले उहाँले दर्शन दिनुहुन्छ। एउटा राम्रो एकदम उदाहरणमा चाहिँ मोहिनी मूर्ति त्यहाँ फुटबल खेल्न थाल्नुहुन्छ। अनि शिवजीले देख्नुहुन्छ, शिवजीको दृष्टि गएपछि उहाँ कतिखेर मोहिनी मूर्तिको पछि लाग्नुहुन्छ थाहै हुँदैन, यता आफ्नो श्रीमती गणहरूलाई सबलाई भुलेर चाहिँ उहाँ मोहिनी मूर्तिको पछि लाग्न थाल्नुहुन्छ होइन। त्यसपछि उहाँ खेलिरहेको हुनुहुन्छ, खेल्दा खेल्दै उहाँको विभिन्न वस्त्रहरू झर्न थाल्छ होइन, अर्धनग्न जस्तै भइदिनुहुन्छ भगवान् होइन। भगवान्को कस्तो माया शक्ति होइन, मायामा ठुला ठुला शिवजी पनि जसले चाहिँ कामदेवलाई नै होइन आफ्नो नेत्रले भस्म गरिदिनु भएको थियो, शिवजी पनि त्यहाँ विमोहित हुनुभयो। अनि उहाँ त्यसपछि एकदम मोहमा परेर उहाँ चाहिँ मोहिनी मूर्तिको पछि पछि भाग्न थाल्नुभयो, मोहिनी मूर्तिलाई समाउन थाल्नुभयो, एकदम कामासक्त भएर चाहिँ अनि उहाँको पछि पछि भाग्न थाल्नुभयो। मोहिनी मूर्ति अगाडि अगाडि, शिवजी पछि पछि होइन, भागा भाग हुन थाल्यो त्यहाँनिर। अनि त्यसपछि मोहिनी मूर्ति अगाडि भाग्नुहुन्छ, शिवजी पछाडि। अनि मोहिनी मूर्ति विभिन्न ठाउँ हुँदै जानुहुन्छ जहाँ चाहिँ ऋषिमुनिहरू कुटीमा बसिरहनु भएको थियो। ऋषिमुनिहरूको कुटीबाट पनि जानुहुन्छ मोहिनी मूर्ति। शिवजी त्यो ऋषिमुनिहरूको कुटी हुँदै जानुभएको मोहिनी मूर्तिको पछि पछि पनि भाग्नुहुन्छ शिवजी होइन। त्यसपछि त्यहाँनिर चाहिँ वास्तवमा भगवान्ले ऋषिमुनिहरूलाई जुन त्यो शिवजी पछाडि पछाडि दौडिएको जुन दृश्य थियो त्यो किन देखाउन चाहनुहुन्थ्यो भन्दाखेरि तिमीहरूले ऋषिमुनि हौ एकदम तपस्या गरिरहेको छौ तर पनि आफूले आफूलाई मुक्त नसम्झ भनेर चाहिँ उहाँहरूले वार्निङ दिनलाई चाहिँ त्यो ऋषिमुनिहरूको कुटीद्वारा चाहिँ कुटीबाट उहाँ मोहिनी मूर्ति जानुभएको थियो। यहाँ तिमीहरूले चाहिँ आफूलाई आफूलाई मुक्त नसम्झ। इभन शिवजी होइन जो चाहिँ भगवान्कै अवतार हुनुहुन्छ उहाँ पनि होइन, उहाँ पनि यो माया शक्तिबाट होइन मुक्त हुनुहुन्न, तिमीहरूले आफूलाई आफूलाई मुक्त नसम्झ भनेर चाहिँ उहाँले मोहिनी मूर्तिले भगवान विष्णुले चाहिँ आफ्नो ऋषिमुनिहरूलाई पनि वार्निङ दिँदै हुनुहुन्छ कि आफूले आफूलाई मुक्त नसम्झ भनेर। अब हामी जस्तो बन्दाजीको त केही कुरा नै के गर्ने होइन, हामी त पुरै बन्धनमा छौँ, होइन, काम क्रोध लोभ मोह मद मत्सर्यबाट होइन। त्यही भएर हामीले आफूले आफूलाई मुक्त सम्झनुहुन्न। हाम्रो आचार्यहरूको मुड त के छ, आफूले आफूलाई चाहिँ एकदम तुच्छ सम्झिनुपर्छ होइन, एकदम स्टुलको किराभन्दा पनि तुच्छ। हाम्रो श्री कृष्णदास कविराज गोस्वामी प्रार्थना गर्नुहुन्छ होइन, जगाई मदाई हैते मुनिसे पापिष्ट, पुरिसे र किटा हैते मुनिसे लगिष्ट। म चाहिँ जगाई मदाई भन्दा पनि पापिष्ट हो र स्टुलको किराभन्दा पनि लोवर हो भनेर चाहिँ उहाँले प्रार्थना गर्नुहुन्छ। हाम्रो आचार्यहरूको मुड यस्तो छ, आफूले आफूलाई मुक्त सम्झिने होइन कि म त एकदम दास हो, दास दास अनुदास। हाम्रो जुन चैतन्य महाप्रभु दिनुभएको जुन छ होइन, हामी चाहिँ गोपीर भट्टु पदकमल दास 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 अनुदास, सबैको दासको दासको पनि दास होइन, त्यो भाव भयो भने के हुन्छ, अनि त्यो दास्य भावमा चाहिँ हामीले भगवान्को शरण ग्रहण गर्यो भने के हुन्छ, भगवान्ले हामीलाई जन्म मृत्युको चक्रबाट सजिलै छुटाइदिनुहुन्छ। अनि हामीले जन्म मृत्युको चक्रबाट छुटकारा पाउनको लागि होइन धेरै एक्स्ट्रा त्यो इन्डेभर केही गर्नु पर्दैन। वास्तवमा मायावादीहरू भक्तहरूको ईर्ष्या गर्छन् होइन। भागवतमा जुन छ, भागवतमा के वर्णन गरिएको छ भन्दाखेरि भागवत भक्तहरूले चाहिँ अनि कनिष्ठ भक्तहरूले नै मुक्ति प्राप्त गर्छन्। अस्ति भर्खरै हाम्रो प्रसङ्ग आयो, कनिष्ठ भक्तहरूले नै प्राप्त गर्छन् त्यो मुक्ति होइन। जो मायावादीहरू चाहिँ एकदम कडा तपस्या गरेर होइन, विधि नियमहरूको यति कडा पालन गरेर पनि उनीहरू के हुन्छ, पतन्ती अधो, उनीहरूको पतन हुन्छ। तर भक्तहरू कनिष्ठ भक्तले नै मुक्ति प्राप्त गर्छ अरे। कनिष्ठ भक्त। अनि जुन नाम आभासको स्टेज छ, नाम आभास, जुन तिनवटा नाम जपको स्टेज हुन्छ, के हुन्छ, नाम अपराध, नाम आभास र शुद्ध नाम जप। जुन नाम आभास रहेको छ, नाम आभासलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि जसरी सूर्य उदय हुने बेलामा सूर्यको उज्यालो आइसकेको हुन्छ, तर सूर्यलाई हामीले देखेका हुँदैनौँ होइन। सूर्य आउनभन्दा पहिला नै सूर्यको उज्यालो जब आएको हुन्छ, त्यो आएको उज्यालोलाई चाहिँ के, त्यसलाई नाम आभासको रूपमा लिन सक्छौँ। जस्तै हामीले शुद्ध नाम जपिसकेका छैन, तर पनि शुद्ध नामको आभास भएकोलाई चाहिँ नाम आभास भनिन्छ। जसरी अजामिलले नारायणको नाम लिनुभयो, उहाँले एकदम असहाय अवस्थामा भगवानको नारायणको नाम लिनुभएको थियो होइन, एकदम असहाय रूपमा। त्यसलाई चाहिँ उहाँले जुन नारायणको नाम लिनुभयो अन्तिम समयमा, यद्यपि उहाँले आफ्नो छोरालाई बोलाउनु भएको थियो, नारायण भगवान्लाई थिएन कि, उहाँले एकदम असहाय अवस्थामा नारायणको नाम लिनुभएको थियो, त्यही भएर त्यो नाम जपलाई चाहिँ नाम आभास भनिन्छ। इभन नाम आभासले पनि होइन मुक्ति प्राप्त गर्न सक्छन् भनिएको छ। अनि यो सुनेर चाहिँ मायावादीहरू एकदम ईर्ष्या गर्छन् होइन। चैतन्य चरितामृतमा वर्णन छ, मायावादीहरू चाहिँ कहाँ त्यो चाव नाम आभासले मुक्ति हुन्छ, यत्रो कडा तपस्या गर्नुपर्छ होइन, सन्यासको धर्मको कडा नियम पालना गर्नुपर्छ होइन आदि भनेर चाहिँ उनीहरू भक्तहरूको ईर्ष्या गर्छन्। वास्तवमा मायावादीहरू के छ, मायावादीहरू कृष्णै अपराधी, कृष्णको अपराधीहरू हुन् मायावादीहरू भनेको। तर हामीले जन्ममृत्युको चक्रबाट छुटकारा पाउनु छ भने हामीले चाहिँ जन्ममृत्युको चक्रमा फसाउने कारणहरूबाट चाहिँ हामी छुट्नु पर्यो। जस्तै हामी संसारको मान्छेहरू केमा लिप्त छन्? आहार निद्रा भय मैथुनमा लिप्त छन्। यसले के गर्छ? आहार निद्रा भय मैथुन संसारिक पशुवत क्रियाकलापले जन्ममृत्युको चक्रमा घुमाउँछ उनीहरूलाई होइन, कर्म बन्धनमा पार्छ। त्यसै उनीहरू के हुन्छ, जन्म मृत्युको चक्रमा पर्छन्। जन्म मृत्यु जरा व्याधि, जुन यो जन्म मृत्यु जरा व्याधि प्रमुख मेन प्रब्लम रहेको छ, योबाट छुटकारा पाउनको लागि चाहिँ हामीले आहार निद्रा भय मैथुन छोडेर धर्म हि एक अधिक विशेषम धर्म, परम धर्म भगवान श्रीकृष्णको अध्यक्ष भगवान श्रीकृष्णको भक्ति गर्यो भने जन्म मृत्युको चक्रबाट हामीले सहजै छुटकारा पाउन सकिन्छ। वास्तवमा हाम्रो परम लक्ष्य त कृष्ण प्रेम, कृष्ण प्रेमको बाई प्रडक्ट हो जन्म मृत्युको चक्रबाट छुटकारा पाउनु भनेको। जस्तै हामीले हाम्रो जीवनको परम उद्देश्य अनि कृष्ण प्रेम प्राप्त गर्नु हो, तर हामीले जस्तै डेली उठ्छौँ, दाँत मोल्छौँ होइन, लुगाहरू धुन्छौँ, स्नान गर्छौँ, यो पनि गर्छौँ होइन, तर यो जीवनको लक्ष्य होइन। जीवनको परम लक्ष्य भगवान श्रीकृष्णको प्रेम प्राप्त गर्नु छ, तर पनि हामीले दाँत पनि मोल्छौँ, अरू एक्टिभिटिज पनि गर्छौँ, त्यो चाहिँ लक्ष्य होइन, तर पनि हामीले गर्छौँ होइन। तर मेन उद्देश्य चाहिँ के हो? हाम्रो परम लक्ष्य कृष्ण प्रेम प्राप्त गर्नु। कृष्ण प्रेम प्राप्त गरेपछि जन्म मृत्युको चक्रबाट हामी भगवान्ले यत्तिकै छुटाइदिनुहुन्छ। भक्तहरूको इच्छा के हुन्छ, म जन्म मृत्युको चक्रबाट छुटकारा पाऊँ भनेर पनि भक्तहरूले माग्नुहुन्छ। भगवान्ले दर्शन दिँदा पनि उहाँले तिमीलाई के चाहियो, जन्म मृत्युको चक्र छुटकारा चाहियो, मेरो धाम चाहियो, अष्टसिद्धि चाहियो, के चाहियो भन्दाखेरि केही पनि चाहिएन, मलाई साधु सङ्ग दिनुहोस्, मलाई गुरुको सेवा दिनुहोस्, होइन। उहाँहरूले यस्तो अभिलाषा केही हुँदैन। शुद्ध भक्तको अभिलाषा होइन, अन्य अभिलाषिता शून्य ज्ञान कर्मादि अनावृतम, अरू सबै अन्य अभिलाषाहरू शून्य हुन्छ, ज्ञान कर्म आदिबाट चाहिँ अनावृत हुन्छ, होइन। त्यस्ता शुद्ध भक्तहरूलाई मोक्ष प्राप्त गर्नु त्यो ठुलो कुरा नै होइन, होइन। कनिष्ठ भक्तले नै मोक्ष प्राप्त गर्छ भनेपछि शुद्ध भक्तले त अवश्य नै। तर जसले चाहिँ भगवानको शरण ग्रहण गरेको छ, उसलाई चाहिँ भगवानले के गर्नुहुन्छ, तर एकमात्र जन्म चक्रबाट छुटाउने पनि भगवान नै हुनुहुन्छ। त्यही भएर भगवानको शरण र श्रीमद् भागवतमको आश्रय होइन, भगवान नाम जपको आश्रय लियो भने हामी जन्म मृत्युको चक्रबाट सहजै छुटकारा पाउन सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण की जय, प्रभुपाद की जय। हजुरको केही प्रश्न छ भने? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।